फाइनली काममा हामी जोइन भयौँ। हिजो हामीले चाहिँ धेरै दुःख पाएर हामीले खोज्यौँ, तर हामीले पाएको थिएनौँ हिजो चाहिँ। आज हामीले गाडीवालालाई नै सोधेर कहाँनिर छ भनेर सोधेर हामीले चाहिँ हिँडेका थियौँ र गाडीवालाले चाहिँ चिन्नु भएको रहेछ यो ठाउँलाई। अनि उहाँले चाहिँ हामीलाई लोकेसन दिनुभयो र हामी आयौँ र हामीले जोइन पनि गरिसक्यौँ। काम चाहिँ सुरुमै यही हो। आँसु चाहिँ मजाले आइरहेको छ, त्यही हो।
तपाईँहरूलाई मोमो खान मन लाग्छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला।
हामी सस्तो सस्तोमा दिन्छौँ भन्ने रे कि।
फोन।
अब आज हाम्रो फर्स्ट डे हो। अब भ्लग पनि बनाउन पाउँछ कि पाउँदैन थाहा छैन। आज चाहिँ बनाइएको छ, किनभने अहिले चाहिँ सबै खाली छ वरिपरि, मान्छेहरू खासै अहिले रहेनछन्। अहिले चाहिँ हामीलाई यही प्याज काट्नु भनेर यसरी प्याज काट्न दिनुभएको छ। अहिले प्याज काट्दैछौँ हामीले। अब सायद अब सबै मोमो, हामी चाहिँ मोमो बनाउने कम्पनीमा हो। सबै काम गर्दाखेरि चाहिँ भ्लग बनाउन पाउँछ पाउँदैन भन्ने कुरामा डिपेन्ड गर्छ है। अहिले त बनाउन पाइएछ, त्यही नै हो। अब भ्लग बनाउन पाइएन भने त फेरि झ्याउ हुन्छ भन्ने सोच हो के अरे। आयो भ्लग कन्टिन्यू गर्न पाइयोस्, त्यही नै भन्छु। अब काम चलिरहन्छ होइन, काम रोकिने कुरो भएन। साथसाथै भ्लग पनि गर्न पायो भने अलिक सजिलो हुन्थ्यो भन्ने कुरा हो। त्यही पनि एकचोटि कुरा राख्छु, के भन्नुहुन्छ होइन, पर्मिसन त लिनु पऱ्यो। फ्री भएको टाइममा चाहिँ भ्लग बनाउँछौँ भनेर सोध्छौँ एकचोटि, के भन्नुहुन्छ उहाँहरूले। हुन्छ भने ठिकै छ, हुन्न भने चाहिँ अब जबरजस्ती पनि गर्ने कुरो भएन काममा आइसकेपछि। त्यही नै हो। अब आज फर्स्ट डे हो। अब आजको दिनमा चाहिँ हामीले के के सिकाउनुहुन्छ, के के गर भन्नुहुन्छ। 7 दिनको ट्रेनिङ हो हाम्रो। 7 दिनसम्म चाहिँ हामीले यसरी नै गरिराख्नु पर्ने भयो। 7 दिनमा हामीले अब के के सिक्छौँ, सिकाउँछन्, त्यो सबै अब हेर्नु बाँकी छ। सायद मैले भ्लगमा देखाउन पाएँ भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। अब भ्लगमा देखाउन पाएन भने चाहिँ नेक्स्ट टाइम बनाउँला, त्यही हिसाबले भनौँला, तपाईँलाई घरमै गएर भनौँला के के हुन्छ, कसो भयो, के के सिक्यौँ भन्ने कुरा। त्यही नै हो। अहिले चाहिँ हामी अब यो प्याज काट्दैछौँ र यो प्याज काट्न भनेपछि त यस्तो पिरो हुन्छ भन्ने कुरा तपाईँलाई पनि थाहा होला। ओहो, एकछिन त रोएको थियो, अहिले चाहिँ अलिकति शीतल भयो, अलिकति आँखा चिसो भयो। अघि त ओहो धरधर त्यहाँ आँसु आएको थियो। अब हाम्रो 7 दिनको तालिम हो। 7 दिनसम्म चाहिँ हामीले सिक्छौँ अब के के कुरा। अब 7 दिन कसरी कट्छ भनेर बहिनीले भन्दै थिइन्। 7 दिन कटेको थाहा नै हुँदैन, अहिलेको समय कति छिटो जान्छ भन्ने कुरा। अब आज हिजो हामी अब काममा अब यो यही ठाउँ खोज्दै गयौँ, हामी चाहिँ अलिक परसम्म त आयौँ, तर त्यता यता हेरेको भए चाहिँ यो देखिन्थ्यो। हामी चाहिँ सरासर उता गयौँ क्या, अनि त्यसले गर्दाखेरि हामीले यो ठाउँ भेटाएनौँ। अब हिजो हामी खोज्दै थियौँ, अब आज हामी जोइन भयौँ, अब भोलि फेरि आउँछौँ, अनि फेरि पर्सि आउँछौँ, गर्दा गर्दै 7 दिन यसरी नै बितिहाल्छ। कुनै ठुलो कुरा होइन। अहिलेको टाइममा समय जानु भनेको कुनै ठुलो कुरा नै होइन कि, समय गएको थाहा नै पाइँदैन पहिलो कुरो त, त्यही नै हो।
फाइनली 5 बज्यो र ड्युटी पनि सकियो। र आज हामीले के के सिक्यौँ त? आज हामीले केही पनि सिकेनौँ। मोमोको डल्ला बनाउने भनेर खुसी हुँदै आएको, झन् हामीले त जुन मेन चिज सिक्नु पर्ने त्यो पनि सिकिन सकिएन। स्पेसल्ली मैले त अलिअलि भए पनि सिकेँ, उसले त यति पनि सकेन। त्यही नै हो। अब अलि प्याज स्याज काट्न, त्यो लसुन ससुन काट्न, त्यस्ता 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 नाथे काम त जसलाई पनि आउँछ। प्लस अब त्यो मसलाहरू यताउति मिक्स गर्न त सिम्पल कुरा हो। मेन कुरा भनेको डिजाइन, मोमोको डिजाइन निकाल्नु हो, त्यो कि जो कि हामीले त्यो सक्दै सकेनौँ। I hope, time त लाग्छ, किनकि उहाँ जो जसले उहाँ बनाइराख्नु भएको थियो, स्पेसल्ली होइन, दामी दामी मोमो बनाउने मान्छे जो जो हुनुहुन्थ्यो, उहाँले चाहिँ 4-5 दिन अझै लाग्छ, उहाँले चाहिँ 4-5 दिन लाग्छ मजाले सिक्नको लागि भन्नुभयो। ठिकै छ, 4-5 दिनसम्म ट्राई गरौँ, सिकिन्छ भने सिकियो, सिकिएछ भने कुनै दिन आफै बनाएर घरमा पार्टी हानौँला भन्ने रे। त्यही नै हो। आज चाहिँ हामीले खासै खासै अब अलिअलि त इम्प्रुभमेन्ट भइहाल्छ कि, तर खासै त्यस्तो वाह भन्ने चाहिँ भएन। ठिकै छ, नेक्स्ट टाइम होस् भन्ने चाहन्छु। र गाडी पनि रेडी छ जानलाई। अब हामी निस्किनुपर्छ घरतिर। अब गाडी पनि अब हिँड्न लाग्छ, एकछिनपछि गाडी पनि हिँड्छ। सो त्यही नै हो, अब आजलाई यति नै। फेरि हामी अर्को भ्लगमा भेटिनेछौँ। त्यतिन्जेलको लागि बाई बाई।